दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल असार महिनाको 6 गते शनिबार, यसपेसम्म 2026 जुन 20 तारिक। यसैगरी आज जेठ शुक्ल षष्ठी तिथि सँगै आज भोटो जात्रा काठमाडौँ उपत्यकामा बिदा रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकार विरुद्ध विपक्षी दलहरू सडकमा जाने तयारी गरेका छन्, यसबारेमा जानकारी दिनेछौँ। बालेनको सीमा सम्बन्धी अभिव्यक्तिलाई लिएर सदनमा लगातार विरोध। रासोपा सभापति रवि लामिछानेका सबै मुद्दा फिर्ता भएपछि समर्थकमा छाएको खुसियाली। रासोपा महाधिवेशनले ल्याएको तरङ्ग, सुधन गृहमा फर्किएसँगै भ्रष्टाचारका काण्डहरू खोतलिन थाले। सम्पत्ति शुद्धिकरण प्रकरण, सहकारी प्रकरण, सुकुम्बासीका मुद्दाहरू, विभिन्न काण्डमा मोछिएका नेताहरू, नेकपा एमाले र नेपाली काङ्ग्रेसमा आफ्नै पार्टीभित्र देखिएको किचलो, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेलखबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सरकारको नेतृत्व गरेको छोटो समयमा नै बालेन सरकारको लगातार विरोध गरिरहेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रविमाथि लगाइएका सहकारी ठगी बाहेकका सबै मुद्दा फिर्ता भएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराधको अभियोग सबै जिल्लामा फिर्ता भएको छ। यो सँगै लामो समयदेखिको झन्झटबाट लामिछानेलाई उन्मुक्ति मिलेको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश आत्मदेव जोशीको इजलासले सङ्गठित अपराधको मुद्दा फिर्ता लिन आदेश दिएको छ। यसअघि रूपन्देही, पर्सा र कास्की अदालतले समेत सङ्गठित अपराधको मुद्दा फिर्ता लिन आदेश दिएको थियो। कास्की अदालतमा दायर सम्पत्ति शुद्धिकरणको मुद्दा पनि फिर्ता लिइसकिएको छ। सबै अदालतहरूमा सहकारी ठगीको मुद्दा यथावत राखेर अन्य मुद्दा फिर्ता लिएको छ। यो आदेशसँगै रविसँगै अन्य प्रतिवादीहरू जीवी राई लगायत विरुद्ध लगाइएका सहकारी ठगी बाहेकका अभियोग फिर्ता भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा प्रधानमन्त्री समेत रहेका पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले पनि सम्बोधन गर्ने भएका छन्। यसअघि पार्टीका कार्यक्रमहरूमा सहभागी नभएका बालेन महाधिवेशनमा सहभागी हुने वा नहुने बारे राजनीतिक वृत्तमा चर्चा चलिरहेको बेला रासोपाले उद्घाटन समारोहमा नै सम्बोधनको तयारी रहेको जनाएको छ। उद्घाटन समारोहमा विभिन्न पार्टीका नेताहरूबाट शुभकामना सहित पार्टीका वरिष्ठ नेता शाह र पार्टीका सभापति रवि लामिछानेले सम्बोधन गर्ने जनाइएको छ। असार 7 गते दिउँसो 2 बजे उद्घाटन समारोह सुरु गर्ने रासोपाको तयारी रहेको छ। रासोपाको उद्घाटन सत्रमा चितवनको चिनारी झल्कने विभिन्न जातीय संस्कृति झल्कने नाचहरू पनि प्रदर्शन गर्ने तयारी रहेको छ। 8 गते बिहानैदेखि बन्द सत्रका कार्यक्रम सुरु गर्ने रासोपाले बताएको छ। भरतपुरको गेस्ट हाउस चौरमा हुने उद्घाटन समारोहको लागि घामपानी छेक्ने छानो सहितको जर्मन ह्याङ्गर तयार गरिएको छ। असार 7, 8 र 9 गते चितवनमा हुने रासोपाको पहिलो महाधिवेशनमा 4 करोड खर्च हुने अनुमान गरिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा नजाने निर्णय गरेका छन्। सभापति रवि लामिछानेले महाधिवेशनमा विशिष्ट अतिथिको रूपमा सहभागी भई शुभकामना दिन पठाएको निम्तो अस्वीकार गर्दै साम्पाङले आफू उपस्थित नहुने जानकारी दिएका छन्। रासोपाले आफ्नो महाधिवेशनमा मलाई निम्तो दिएको छ, मलाई थाहा छ यो रविजीको निर्णय हो। बालेनले सीमाबारे बोलेको प्रति पार्टीको धारणा आएको भए मलाई सजिलो हुन्थ्यो, आएन, म उपस्थित बन्न सक्दिन। साम्पाङले फेसबुकबाटै निम्तो अस्वीकार गरेका छन्। रासोपाले साम्पाङ सहित संसदमा प्रतिनिधित्व गर्ने काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा र जसपा नेपाललाई निम्तो पठाएको छ। रासोपाले नेपाली काङ्ग्रेसका सभापति गगन थापा, एमालेका अध्यक्ष केपी ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायत अरू दलका प्रमुखहरूलाई शुभकामना मन्तव्यको लागि बोलाएको छ।
यसैगरी सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आसन्न पहिलो महाधिवेशन सहमतिकै आधारमा सम्पन्न गर्न पाए हुन्थ्यो भन्ने इच्छा व्यक्त गरेका छन्। केन्द्रीय कार्यालयमा आयोजित सचिवालय बैठकको क्रममा सभापति लामिछानेले उक्त इच्छा व्यक्त गरेका हुन्। अस्ति भर्खरै केही साथीहरू समायोजनबाट आउनु भएको छ, उहाँहरूलाई पार्टीमा समायोजन भएको केही महिनामै अब तिमीहरू चुनावमा प्रतिस्पर्धा गरेर आऊ भन्नु अन्यायपूर्ण हुनेछ, सभापति लामिछानेको भनाइरहेको छ। त्यसैले सहमतिकै आधारमा महाधिवेशन सम्पन्न गर्ने प्रयास गरौँ। सभापति लामिछानेका अनुसार सचिवालय सदस्यहरूले कुनै प्रतिक्रिया जनाएनन्। फागुन 21 को निर्वाचन भन्दा अगाडि विभिन्न समूहहरू रासोपामा सहभागी भएका थिए। सबैभन्दा पहिला विवेकशील साझा समूहबाट समीक्षा बास्कोटा, रन्जु दर्शना, प्रकाश परियार लगायत नेताहरू रासोपामा समायोजन भएका थिए। त्यसपछि तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई सभापति लामिछानेले दोस्रो वरीयताको वरिष्ठ नेता बनाउने गरी रासोपामा समाहित गराएका थिए। त्यस्तै चुनावकै मुखमा खगेन्द्र सोनार नेतृत्वको हाम्रो नेपाली पार्टी समूह र थरुवान आन्दोलनका नेता लक्ष्मण थारूको समूह पनि रासोपामा मिसिएका थिए। लगातार सरकारको विरोध गर्दै आएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले श्रमप्रतिको सकारात्मक धारणा नभएको कारण मुलुकले सधैँ गरिबी झेल्नु परेको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयक 2083 माथिको छलफलमा भाग लिएका उनले श्रम शक्तिबाट मुलुकको सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्न सकिने भएकाले श्रमलाई अभियानको रूपमा अगाडि बढाउन आवश्यक रहेको बताएका हुन्। अध्यक्ष राईले श्रमलाई माया गरेर अघि बढ्न पनि सबैलाई आह्वान गरेका छन्। श्रमले मात्र मुलुकमा आय आर्जन बढाउने हुनाले त्यसलाई हेर्ने दृष्टिकोण फरक हुन नहुने बताएका छन्। अध्यक्ष राईले भने, मेरो अहिले पनि एक खालको वैचारिक आन्दोलन विद्रोह भनौँ वा असन्तुष्टि के रहन्छ भने हामीले श्रम र श्रमिक श्रम भन्ने विषयसँग हामी यति टाढा गयौँ कि शिक्षाले नै हामीलाई त्यस्तो बनाएको छ। काम गर्ने मानिस भनेपछि हामी घिनाउँछौँ, पसिना बगाउने भनेपछि हामी अल्छी मान्छौँ। अध्यक्ष राईले आफूले श्रम गर्नेमाथि विभेद गर्न हुन्न भनेर अभियानलाई सञ्चालन गरेको दाबी गरेका छन्। सँगसँगै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राईले प्रधानमन्त्री बालेन्द्र शाहको राष्ट्रघाती अभिव्यक्तिबारे आफूहरूले एक महिनादेखि आवाज उठाउँदा समेत सभामुखले नसुनेको बताएका छन्। प्रतिनिधि सभामा बोल्दै उनले बालेनको आफ्नो वक्तव्य सच्याउनु पर्ने दोहोऱ्याएका छन्। उनले भने, हामीले प्रधानमन्त्रीज्यूको माग यहाँ गरेको करिब एक महिना भइसक्यो। बालेनजीको वक्तव्य सच्याउनु पर्छ भनेर आन्दोलन गरेको 16 दिन भएछ। यो प्लेकार्ड बनाएर उभिएको पनि सभामुखलाई पनि हामीले त्यति नै लामो समयदेखि उहाँले बोल्नु भएको राष्ट्रघाती शब्द डिलिट गरियोस् भनेको पनि त्यति नै दिन भयो। अब तपाईँले पनि नसुन्ने, उहाँले पनि नसुन्ने, अब कसैले पनि केही पनि नसुन्ने ढुङ्गाहरूको देश हो या मान्छेको देश हो, अचम्म लागेको छ भन्दै साम्पाङले प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद खड्गबहादुर बुढाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लगायतलाई प्रधानमन्त्री कार्यालयमा 9 घण्टासम्म थुनामा राखेर दबावमा पक्राउ पुर्जी जारी गर्न निर्देशन दिएको घटनाप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सिंहदरबारभित्र कुनै अदृश्य गिरोहको हुकुमी जंगलराज जन्माउँदैछौँ र भन्दै प्रश्न गरेका छन्। उनले भने, अख्तियारका अधिकारीहरू मात्र होइन, एकजना विदेशी राजदूत माथि समेत प्रधानमन्त्री कार्यालयमा दुर्व्यवहार भएको भन्ने आरोप सार्वजनिक भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर भ्रष्टाचारका कुनै पनि घटनामाथि छानबिन गर्नुपर्छ। उनले भ्रष्टाचार गर्ने काङ्ग्रेसकै नेता भए पनि कारबाहीको दायरामा आउनुपर्ने बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै प्रधानमन्त्री कार्यालय मातहतको सतर्कता केन्द्र होइन, संवैधानिक अङ्ग हो। आज प्रधानमन्त्री कार्यालयले अख्तियारलाई तर्साएर आफ्नो इसारामा निर्णय गराउँछ भने भोलि सोही प्रधानमन्त्रीले बदमासी गर्दा कसले छानबिन गर्छ? प्रधानमन्त्री कार्यालयमा बसेर अख्तियारलाई थर्काउने र हुकुम चलाउनेहरू को हुन्? तिनीहरू नेपालको संविधान र कानुन नचिन्ने, केवल कालो चस्मा लगाएर राज्यका संयन्त्रहरू कब्जा गर्न बसेका नयाँ गिरोहका सदस्य हुन् र भन्दै प्रश्न उठाएका छन्।
नेकपा एमालेका मुख्य सचेतक एनबहादुर महरले आगामी आर्थिक वर्षको बजेटले जनअपेक्षा सम्बोधन गर्न नसक्ने आरोप लगाएका छन्। बजेटले मुलुकको भौगोलिक तथा सामाजिक यथार्थलाई उपेक्षा गरेको बताए। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा भाग लिएका महरले सरकार र विशेष गरी अर्थमन्त्री स्वर्णिम वाग्लेको कार्यशैलीप्रति आपत्ति जनाएका छन्। मुख्य सचेतक महरले महत्त्वपूर्ण मन्त्रालयहरूको बजेटमाथि छलफल भइरहँदा सदनमा मन्त्रीहरूको न्यून उपस्थिति रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। महरले वर्तमान सरकारबाट प्याराडाइम सिफ्ट गर्ने खालको बजेटको अपेक्षा गरिएको भए पनि परिणाम निराशाजनक रहेको बताए। बजेटले दूरदराजका क्षेत्रहरू बझाङ, अछाम, दार्चुला, बाजुरा, हुम्ला र जुम्लालाई नदेखेको आरोप महरको रहेको छ। पिछडिएका वर्ग, महिला, दलित र बालबालिकाको हितमा बजेट केन्द्रित नभएको समेत बताएका छन्। राप्रपाका प्रमुख सचेतक खुसबु ओलीले प्रधानमन्त्रीको कार्यालयमा अख्तियारका पदाधिकारीलाई थुनेर राखेको विषयमा सरकारको जवाफ माग गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री कार्यालयका सल्लाहकार र सहयोगीहरूले अख्तियारका पदाधिकारी तथा अधिकारीहरूलाई 9 घण्टासम्म नियन्त्रणमा राखेको भन्दै आपत्ति जनाएकी हुन्। उनले भनिन्, यदि यो समाचार असत्य हो भने सरकारले त्यसको खण्डन तत्काल गर्नुपर्छ। यदि सत्य हो भने यो एउटा संवैधानिक निकायको स्वतन्त्रतामाथि गरिएको प्रत्यक्ष हस्तक्षेप भएको छ। नयाँको नजिर यति नै हो त? यति मात्र होइन, नेपालको दशकौंदेखिको प्रयासबाट निर्माण भएको कूटनीतिक प्रतिष्ठामाथि समेत आघात पुगेका समाचारहरू आएका छन्। कूटनीतिक नियोगका प्रतिनिधिको मर्यादामाथि प्रश्न उठ्ने गरी व्यवहार भएको भनिएको छ। उनले सरकारले विदेश नीति र कूटनीतिक संस्कारलाई कुन दिशातर्फ धकेलिँदैछ भन्दै प्रश्न गरेकी हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि विभिन्न मन्त्रालयसम्म निजी सचिवालयको प्रभाव र हस्तक्षेप अस्वाभाविक रूपमा बढ्दै गएको भन्ने व्यापक चिन्ता व्यक्त भइरहेको खुसबु ओलीको भनाइ रहेको छ। सँगसँगै राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सरकारका राम्रा काममा समर्थन रहे पनि जनविरोधी कामको सधैँ विरोध गर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्रीप्रति सुशासन र भ्रष्टाचार विरुद्ध कदम चाल्ने अपेक्षा अझै कायम रहेको बताएका छन्। उनले भने, देशको प्रधानमन्त्री सुशासनको पक्षमा कडा कदम चाल्नुहुनेछ भन्ने भरोसा अझै जीवित रहेको छ। हामी सरकारको सुशासनको पक्षमा खुलेर साथ दिइरहेका छौँ, दिन्छौँ पनि। हामी विरोधका लागि विरोध गर्दैनौँ, तर बेथितिका विरुद्ध संसदमा आवाज उठाउँछौँ र उठाइरहेका छौँ। उनले विद्युतीय सवारी साधनमा कर छली तथा बजेट सूचना चुहावट प्रकरणबारे निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। भन्सार दर हेरफेर र राजस्व नोक्सानी सम्बन्धी प्रश्न उठाउँदै संसदीय छानबिन समिति गठनको माग गरेका छन्। हिजो पुराना पार्टीहरूको सरकार हुँदा अदालतमा दर्ता भएका मुद्दा फिर्ता लिन्थे। आज तपाईहरूको सरकार छ, अदालतको मुद्दा आफै फिर्ता लिँदै हुनुहुन्छ। हिजो उनीहरूको विरुद्धमा बोल्दा झुटा मुद्दा लगाइन्थ्यो र अदालत देखाएर तर्साइन्थ्यो। आज तपाईहरूको विरुद्ध बोल्दा राज्य संयन्त्रलाई देखाएर दबाव सिर्जना गरिन्छ। मन्त्रीहरू संसदको रोस्टमबाटै धम्की दिन्छन्, ज्ञानेन्द्र शाहीको गुनासो रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई वैदेशिक ऋण लिनु बाध्यता भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले राष्ट्र ऋण उठाउने विधेयक 2083 माथिको छलफलमा उठेको प्रश्नको जवाफ दिने क्रममा उनले यस्तो स्पष्टीकरण दिएका हुन्। वाग्लेले नेपालले तिर्दै जाने गरी लगानी गरेकाले ऋण लिने कुराले जहाज नै डुब्छ भने जसरी विरोध गर्न आवश्यक नरहेको बताएका छन्। ऋण लिँदैमा जहाज नै डुब्ने, आकाश नै खस्ने होइन, माननीयजीहरूबाट नै आइसक्यो। ऋण लिनु खराब होइन, ऋण लिनुपर्छ। हाम्रो त बाध्यात्मक अवस्था नै छ, कहाँ सदुपयोग गरियो, उल्लेख गरियो, त्यो कुरा रहेको छ। उनले यसमा सांसदहरूले निगरानी गर्नुपर्ने बताएका छन्। आजको दिनमा पनि रातो किताब हेर्नुभयो भने माननीयजीहरूले देख्नुहुन्छ, बढी सडक पूर्वाधार, ट्रान्समिसन लाइन यस्तै यस्तैमा हाम्रो ऋणको लगानी भएको छ र त्यो ऋणको सौन्दर्य के हो भने आफै तिरिँदै जाने लगानी हो, त्यसले आर्थिक वृद्धि सिर्जना गर्छ। ऋण लिएर घिउ खान पो भएन त, उत्पादनमूलक गतिविधिमा लगानी गर्नुपर्छ। वाग्लेले सरकारले भ्रष्टाचार नियन्त्रण गरेर लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सक्ने दावी गरेका छन्।
संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाले सहकारी पहिलो संशोधन अध्यादेश 2083 बहुमतले स्वीकृत गरेको छ। शुक्रबार बसेको सभाको बैठकमा भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले प्रस्तुत गरेको उक्त अध्यादेशलाई सभाले स्वीकृत गरेको छ। अध्यादेशको सम्बन्धमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री रावलले सहकारी क्षेत्रमा देखिएका जटिल समस्या समाधान गर्न र बचतकर्ताको रकम सुरक्षित गर्न तत्काल कानुनी गाँठो फुकाउनु आवश्यक भएकाले अध्यादेश जारी गरिएको स्पष्ट पारिन्। मन्त्री रावलका अनुसार सर्वोच्च अदालतले 2082 माघ 11 गते समस्याग्रस्त सहकारीका पीडित सदस्यहरूको बचत फिर्ताको लागि राहत तथा क्षतिपूर्ति संयन्त्र गठन गर्न र सहकारी ऐन संशोधन गर्न दिएको निर्देशनात्मक आदेशको पालनाको लागि यो संशोधन अपरिहार्य भएको छ। अध्यादेशमा सहकारीको ऋण असुली प्रक्रियालाई तीव्रता दिने, बचत फिर्तालाई प्राथमिकता दिने र सहकारी मूल्य मान्यता विपरीतका क्रियाकलाप नियन्त्रण गर्न ऐनमा रहेका हदम्याद सम्बन्धी प्रावधानहरू परिमार्जन गरिएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान बालेन शाह नेतृत्वको सरकार गरिब, मजदुर, किसान, उत्पीडित वर्ग विरोधी रहेको आरोप लगाएका छन्। शुक्रबार पार्टी कार्यालयमा डिजिटल सदस्यता वितरण कार्यक्रमको शुभारम्भ गरेका प्रचण्डले यस्तो बताएका हुन्। नीति, कार्यक्रम, बजेट र अन्य निर्णयले यो सरकार नेपालका सबै गरिब, मजदुर, किसान र पीडित वर्गका विरुद्धमा छ भन्ने प्रष्ट देखिएको छ। ऊ उच्च वर्गको हित रक्षा गर्नेमा केन्द्रित छ भन्ने प्रष्ट देखिएको छ। संयोजक प्रचण्डले जनताका मौलिक र ट्रेड युनियन अधिकारका लागि सबै मोर्चाबाट आवाज उठाउने प्रयासमा रहेको बताएका छन्। सदनमा सबै प्रतिपक्षलाई एक ठाउँमा ल्याएर र सडकमा पनि बिस्तारै यी विषय लैजानुपर्छ। समावेशिता र सङ्घीयतामा लडेका पार्टीहरूलाई कमजोर पार्ने गरिरहेका छन्। प्रतिक्रियावादीहरूले चालेको झमेला र भरम पैदा गर्ने प्रयासमा पार्टीकै केही साथीहरू लागेका छन्। उनले पार्टीका नेता झलनाथ खनालप्रति लक्षित गर्दै भनेका हुन्, कतिपय मानिसबाट पार्टी नीति नेतृत्व कमजोर पार्ने प्रयास षड्यन्त्र भइरहेको छ। जानेर वा नजानेर हाम्रा कतिपय साथीहरू साम्राज्यवादी र प्रतिक्रियावादी शक्तिहरूको योजनामा निराशा बाँड्न थालेका छन्, भरम सिर्जना गर्न थालेका छन्। फेरि एकपटक वामपन्थी र कम्युनिस्ट शक्तिहरू मिलेर जानुपर्ने अवस्था रहेको छ। एमाले, काङ्ग्रेस, जसपा नेपाल लगायत दलहरूसँग छलफल गरिरहेका छौँ। अहिले निराशा बाँड्ने होइन, आगामी महाधिवेशनबाट नै सबै कुरा हल हुने विश्वास लिएको छु। खनालले प्रचण्ड र माधव नेपालले पार्टीको नेतृत्व गर्न नसक्ने र अब राजीनामा दिनुपर्ने आशयसहित 36 बुँदे आरोपपत्र बुझाएका थिए। नेकपा एमालेका धेरै नेताहरू देश दौडामा निस्केको बेला अध्यक्ष केपी शर्मा ओली भने पार्टी कार्यालयमा पुगेका छन्। चुनावी समीक्षा तथा पार्टी पुनर्गठनको समीक्षाको लागि उपाध्यक्ष रामबहादुर थापा, विष्णु पौडेल, पीएस गुरुङ तथा महासचिव शङ्कर पोखरेल सहितका नेताहरू जेठ 30 गतेदेखि देश दौडामा निस्केका हुन्। उनीहरू कोशी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम हुँदै गण्डकी प्रदेशमा चुनावी समीक्षाको लागि हिँडेका हुन्। तर अध्यक्ष ओली भने समीक्षा कार्यक्रममा भौतिक रूपमा उपस्थित भएका छैनन्। बरु अरू नेताहरू जिल्ला तथा प्रदेशमा गएको बेला अध्यक्ष ओली भने शुक्रबार पार्टी कार्यालय च्यासल पुगेका हुन्। त्यस्तो विशेष कार्यक्रम केही छैन, सामान्य भेटघाटको लागि अध्यक्ष ओली पार्टी कार्यालय आएको बताइएको छ। गत फागुनको निर्वाचनपछि बिरलै मात्र पार्टी कार्यालय पुगेका ओली अब भने नियमित पार्टी कार्यालय जानेबारे छलफल भइरहेको सचिवालयले जनाएको छ। राहदानी छपाईमा भएको अनियमितताबारे बयानमा आउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काङ्ग्रेस नेत्री आर्जु राणा देउवालाई दिएको म्याद पूरा भएको छ। अख्तियारले असार 2 मा पूर्व परराष्ट्र मन्त्री समेत रहेकी देउवाको बुढानीलकण्ठ स्थित घर ठेगानामा म्याद टाँस गरेको थियो। म्याद टाँस गरेपछि आर्जुले अख्तियारमा इमेल गरेकी थिइन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठेगानामा इमेल गर्दै भनेकी छन्, म विदेशमा छु, 3 दिनभित्र आउन सक्दिन। आर्जुको इमेल पाएपछि आयोगका अनुसन्धान अधिकृतहरूले भर्चुअल माध्यमबाट बयान लिने प्रयास गरेको बताइएको छ। इमेलमा प्रश्न पठाएर बयान लिन सकिने विकल्पमा छलफल भइरहेको अख्तियारले बताएको छ। बयान गराउन सम्भव नभई उनले पठाएको इमेलको विवरण मिसिलमा राखेर विशेष अदालतमा अभियोग दायर गर्ने अख्तियारको तयारी रहेको छ। अख्तियारसँग अर्को विकल्प पनि रहेको छ। विशेष अदालतबाट अनुमति लिएर आयोगले प्रहरी प्रधान कार्यालय मार्फत अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा रेड नोटिस जारी गर्न पत्रचार गर्न सक्नेछ। चारजना सहसचिवले नेतृत्व गरेको टिमले राहदानी छपाईमा भएको अनियमितताबारे अनुसन्धान गरिरहेका छन्। आगामी साता नै मुद्दा अदालतमा लैजाने गरी अनुसन्धान भइरहेको आयोग स्रोतले जनाएको छ। राहदानी खरिदमा तत्कालीन परराष्ट्र मन्त्री आर्जुको प्रभावमा परेर करिब 8 अर्ब रुपियाँ अनियमितता भएको आयोगको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी छोडेर जानेहरूले केवल नाटक प्रदर्शन गरेको आरोप लगाएका छन्। पार्टीको शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकलाई सम्बोधन गरेका उनले सिद्धान्त र विचारको नाम दिएर पार्टी छोड्नेहरूको कदम नियोजित र षड्यन्त्रपूर्ण भएको दावी गरे। केही साता पहिला महामन्त्री धवल शमशेर राणा लगायतले पार्टी छोडेका थिए। अध्यक्ष लिङ्गदेनले भने, केही मानिसहरूले पार्टी विचारबाट विचलित भयो भनेर छोडेका छन्, तर यथार्थमा यो राप्रपालाई कमजोर बनाउने एउटा नाटक हो। देशभर राज संस्थाको पक्षमा अभूतपूर्व जनमत बनिरहेको बेला परिपक्व नभई आन्दोलनलाई विषयमा तुयाउने र वातावरण बिगार्ने काम उनीहरूले नै गरेका छन्। इतिहासले यस्ता पात्रहरूलाई दण्डित गर्नेछ। आफू र वर्तमान कार्य समितिले राज संस्था, हिन्दू राष्ट्र र भ्रष्टाचार विरुद्धको मुद्दामा कुनै सम्झौता नगरेको स्पष्ट पार्दै उनले पार्टी छोड्नेहरूले नै विगतमा पटक पटक फुट र विभाजनको संस्कृतिलाई बढावा दिएको बताएका छन्। विगतको नेतृत्व र कार्यशैलीबाट पाठ सिक्दै हामीले पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउन खोज्यौँ, तर हिजो पार्टी फुटाउने र जुटाउने खेलमा रमाएकाहरूलाई अहिलेको सुधार र अनुशासन चित्त बुझेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले पनि घेराबन्दीका प्रयासहरू भइरहेका छन्। यो सबै आक्रमण, यो सबै घेराबन्दीलाई चिरेर अगाडि बढ्नुको विकल्प नभएको लिङ्गदेनको भनाइ रहेको छ। नेकपा एमालेका सांसद राजेन्द्र राईले कोशी प्रदेशको आन्तरिक कानुन मन्त्री इन्द्रमणि पराजुलीको क्वार्टरमा प्रहरीले खानतलासी गरेको प्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री सङ्खुवा सभा घर जाँदा खानतलासी गरेको भन्दै असन्तुष्टि जनाएका छन्। उनले भने, कोशी प्रदेशको आन्तरिक कानुन मन्त्री इन्द्रमणि पराजुलीको क्वार्टरमा उहाँ नहुँदा राति पुलिसहरूले खानतलासी गरेछ, त्यस्तो किन हुँदैछ? नयाँ सरकारबाट मैले केही बुझ्न सक्दिन। उनले छानबिन गरेको विषयमा छानबिन गर्न माग गरेका छन्। यही विषयमा जिल्ला प्रहरी कार्यालय मोरङले कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री इन्द्रमणि पराजुलीको निवासमा प्रहरीले छापा मारेको भन्दै विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारहरूको खण्डन गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले एक प्रेस विज्ञप्ति जारी गर्दै मन्त्री पराजुलीको निवासमा प्रहरीद्वारा कुनै पनि किसिमको खानतलासी वा छापा नमारिएको स्पष्ट पारेको छ। विज्ञप्तिमा उल्लेख भए अनुसार 2083 असार 1 गते पक्राउ पुर्जी जारी भई फरार रहेका एक प्रतिवादी विराटनगर महानगरपालिका स्थित पुष्पलाल चोक आसपासको क्षेत्रमा लुकी छिपी बसेको भन्ने विशेष सूचना प्रहरीलाई प्राप्त भएको थियो। सोही सूचनाको आधारमा फरार अभियुक्तको खोज तलासको लागि प्रहरीको टोली उक्त क्षेत्रमा खटिएको थियो। खोजी कार्यकै सिलसिलामा प्रहरी टोली पुष्पलाल चोक क्षेत्रमा पुगेको र सोही क्षेत्रमा मन्त्री पराजुलीको निवास समेत रहेको कारण भरम सिर्जना हुन गएको प्रहरीको दाबी रहेको छ। राष्ट्रिय सभाका सदस्यहरूले गत वैशाखमा बागमती लगायत नदी किनारबाट हटाइएका सुकुम्बासीको खाना, बस्न र औषधि उपचार गर्ने व्यवस्था मिलाउन माग गरेका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकको शून्य समयमा राष्ट्रिय सभा सदस्य गोमादेवी तिमिल्सिनाले होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीले औषधि र पानी पनि नपाएको दावी गरिन्। सांसद मदन कुमारी शाह गरिमाले सुकुम्बासीको 2 महिना बितिसक्दा पनि उचित व्यवस्था गर्न नसकिएको बताइन्। राष्ट्रिय सभा सदस्य जयन्ती देवी राईले घरेलु हिंसा पीडितलाई न्याय दिने व्यवस्था मिलाउन माग गरिन्। राष्ट्रिय सभा सदस्य दुर्गा गुरुङले स्थानीय स्तरबाट आएको नीति तथा कार्यक्रम बजेटमा नपरी पहुँचको आधारमा परेको गुनासो गरेकी हुन्। राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले मुक्त कमैयाका लागि ठूला बस्ती व्यवस्था गरे पनि रोजगारीको व्यवस्था नहुँदा समस्या भएको बताएका छन्। राष्ट्रिय सभा सदस्य भुवन सुनारले अन्तर्जातीय विवाह गर्ने छोरीको बर्दियामा जिउँदै क्रिया गर्ने लगायत दलित समुदायमाथि भइरहेका ज्यादतीको विषयमा कानुनी कारबाही नभएको बताएका छन्। राष्ट्रिय सभा सदस्य युवराज शर्माले बन्द भएको चिया उद्योगको विषयमा सरकारले के गरिरहेको छ भन्दै प्रश्न तेर्साएका छन्। सिन्धुलीको प्रहरी हिरासतमा श्रीकृष्ण विकको मृत्यु भएको घटनामा प्रहरीले कुनै पनि किसिमको शारीरिक वा मानसिक यातना दिएको पुष्टि नभएको पाइएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा भुवन बहादुर सुनारले राखेको जिज्ञासाको जवाफ दिएका गृहमन्त्री सुधन गुरुङले यस्तो जानकारी गराएका हुन्। गृहमन्त्रीका अनुसार उक्त घटनाको यथार्थ विवरण पत्ता लगाउन प्रहरी नायब महानिरीक्षक डीआईजीको नेतृत्वमा छानबिन समिति गठन गरिएको थियो। समितिको प्रतिवेदन र पोस्टमार्टम रिपोर्टलाई उद्धृत गरेका गृहमन्त्री गुरुङले विकको मृत्युको कारण आत्महत्या देखिएको स्पष्ट पारेका छन्। छानबिन समितिले दिएका अन्य आवश्यक सुझाव र सिफारिसहरू कार्यान्वयनको लागि नेपाल प्रहरी प्रधान कार्यालय र जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा पठाइसकिएको मन्त्रालयले जनाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र जस्तै यो सेलले पीडित मन्त्री अनुसन्धान गरी नागरिकमा विश्वास जगाउने उनको भनाइरहेको छ। सांसदले उठाएका प्रश्नप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको बताउँदै गृहमन्त्री गुरुङले यस प्रकरणलाई अझ गहिरो गरी अध्ययन गरिने र प्राप्त थप जानकारीबारे पुनः सदनलाई अवगत गराइने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजामा एनजी प्राप्त गरेका वा अनुपस्थित भएका योग्य विद्यार्थीको निम्ति मौका पूरक परीक्षाको तालिका सार्वजनिक गरेको छ। मौका परीक्षा आउँदो साउन 2 र 3 गते बिहान 11 देखि दिउँसो 2 बजेसम्म सञ्चालन हुने बोर्डले जानकारी गराएको छ। साउन 2 गते अनिवार्य अङ्ग्रेजी एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै र दुई विषयमा परीक्षा दिनेहरूका निम्ति सानो कोड नम्बर भएको विषयको परीक्षा हुनेछ। त्यस्तै साउन 3 गते दुई विषयमा परीक्षा दिन परीक्षार्थीहरूको निम्ति आफूले परीक्षा दिने विषय मध्ये ठूलो कोड नम्बर भएको विषयको परीक्षा सञ्चालन हुनेछ। सैद्धान्तिक तर्फ अन्य विषयमा न्यूनतम वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा दुई विषयमा एनजी प्राप्त गर्ने वा सैद्धान्तिक तर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा दुई विषयमा अनुपस्थित भएका परीक्षार्थी यो परीक्षामा सामेल हुन पाउने भएका छन्। सरकारले राष्ट्रिय परिचय पत्र सम्बन्धित व्यक्तिले नै डाउनलोड गर्न मिल्ने सेवा सुरु गरेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले परीक्षणको रूपमा उक्त सेवा सुरु गरेको छ। विभागको राष्ट्रिय परिचय पत्र सम्बन्धी वेबसाइट मार्फत व्यक्तिको फोटो र अनलाइन भेरिफिकेसन क्यूआर कोड सहितको परिचय पत्र कार्ड डाउनलोड गर्न सकिनेछ। सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत बुँदा नम्बर 2 मा विभागको प्रणालीबाट व्यक्तिको फोटो र क्यूआर कोड सहितको राष्ट्रिय परिचय पत्र कार्ड सम्बन्धित व्यक्तिले नै डाउनलोड गर्ने प्रणाली निर्माण गर्ने उल्लेख रहेको थियो। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त भएका नागरिकले नाम नेपाली वा अङ्ग्रेजी, जन्म मिति र नागरिकता जारी मिति पेश गरी आफ्नो कार्ड डाउनलोड गर्न सक्ने विभागले जनाएको छ। कुनै पनि सार्वजनिक निकाय वा संस्थाले हाल विभागको प्रणालीबाट प्रिन्ट गरिएको फोटो सहितको राष्ट्रिय परिचय नम्बरको निस्सा हेरी सेवा प्रवाह गर्ने गरेकोमा अब उपरान्त सो कार्डमा रहेको क्यूआर कोड स्क्यान गरी देखिने विवरण र नागरिकले देखाउने निस्सामा रहेका विवरण रुजु गरी सेवा प्रवाह गर्न विभागले अनुरोध गरेको छ। जुम्लाको सिन्जा गाउँपालिका 2 अवस्थी बाडाबाट हराएका 3 बालकको 2 दिनपछि सकुशल उद्धार गरिएको छ। बालकहरू 2 रात एनसिएल टावर मुनि आश्रय लिएर बसेको प्रहरीको भनाइरहेको छ। विद्यालय जाने भन्दै घरबाट निस्किएपछि बाटो बिराएर जंगलमा हराएका उनीहरूलाई स्थानीय र प्रहरीको संयुक्त खोजीपछि जुम्ला कालीकोट सिमानाको उच्च लेकाली क्षेत्रबाट उद्धार गरिएको छ। फेला परेका बालकहरूमा खड्ग खत्रीका 7 वर्षीय छोरा परिवर्तन विष्ट, पदम विष्टका 8 वर्षीय छोरा प्रशान्त खत्री र विष्णु रोकायाका 12 वर्षीय छोरा विनोद रोकाया रहेका छन्। उनीहरू सोमबार काफल खान जंगलतर्फ गएको र पछि बाटो बिराएर घर फर्कन नसकेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। घर नफर्किएपछि चिन्तित अभिभावक र स्थानीयले विद्यालय, गाउँका बाटा, हिमा नदी किनार, नराकोट बजार लगायत क्षेत्रमा खोजी गरेका थिए। कुनै जानकारी नभएपछि इलाका प्रहरी कार्यालय नराकोटमा खबर गरिएको थियो। झापाको बिर्तामोडमा श्रीमतीलाई फलामको रडले घोचेर घाइते बनाएपछि एक वृद्धले घरको तेस्रो तलाबाट हाम फालेका छन्। बिर्तामोड नगरपालिका 5 अन्नपूर्ण चोक निवासी 72 वर्षीय धीरेन राजवंशीले शुक्रबार घरयासी विवादको क्रममा आफ्नी 65 वर्षीय श्रीमती गंगामुनि राजवंशीमाथि फलामको रड प्रहार गरेका थिए। प्रहरीका अनुसार रडले पेटमा चोट लागेर घाइते भएकी गंगामुनिलाई तत्काल उपचारको लागि बिर्ता सिटी अस्पताल लगिएको थियो। उनको अवस्था मध्यम रहेको र बोल्न सक्ने अवस्थामा रहेको जनाइएको छ। श्रीमतीमाथि आक्रमण गरे लगतै घिरेनले आफ्नै घरको तेस्रो तलाबाट हाम फालेका थिए। हाम फाल्ने क्रममा उनको टाउको, हात र खुट्टामा गम्भीर चोट लागेको थियो। गम्भीर घाइते भएका उनलाई उपचारको लागि बिर्ता सिटी अस्पताल पुर्याइएको थियो, तर उपचारकै क्रममा उनको मृत्यु भएको छ। घटनाबारे प्रहरीले घटनास्थलको मुचुल्का तयार गर्दै थप अनुसन्धान अगाडि बढाएको छ। कालीकोटमा आफ्नै श्रीमती र छोराद्वारा एक व्यक्तिको हत्या भएको छ। सान्नी त्रिवेणी गाउँपालिका 4 का 48 वर्षीय सूर्यबहादुर साईको आफ्नै श्रीमती र छोराले हत्या गरेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी गणेश ग्यावालीका अनुसार गत जेठ 27 गते सान्नी त्रिवेणी गाउँपालिका 9 सुपे चौरको गोरेटो बाटोमा सूर्यबहादुर मृत अवस्थामा भेटिएका थिए। उक्त घटनाको अनुसन्धानबाट उनकै 18 वर्षीय छोरा रूपेश साई र 41 वर्षीय श्रीमती राजकला साईले नै हत्या गरेको खुलेको छ। अनुसन्धानबाट छोरा र श्रीमतीले घटना घटेको दिन र स्थानकै सूर्यबहादुरको टाउकोमा ढुङ्गाले प्रहार गरेका थिए, जसको कारण उनको मृत्यु भएको हो। शुक्रबार रूपेश र राजकलालाई प्रहरीले पक्राउ गरेर अदालतबाट 7 दिनको म्याद थप गरी थप अनुसन्धान अगाडि बढाइएको प्रहरी निरीक्षक ग्यावालीले जानकारी दिएका छन्। ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखाना अनिश्चितकालको लागि बन्द भएको छ। चिडियाखाना परिसरभित्र राखिएका पन्छीहरूमा बर्ड फ्लू संक्रमण पुष्टि भएपछि शुक्रबारदेखि लागू हुने गरी चिडियाखाना बन्द गरिएको छ। चिडियाखानाको व्यवस्थापन हेर्दै आएको राष्ट्रिय प्रकृति संरक्षण कोषले सर्वसाधारणको स्वास्थ्य सुरक्षा र संक्रमण नियन्त्रणलाई ध्यानमा राख्दै अवलोकनमा रोक लगाइएको छ। अर्को सूचना प्रकाशित नभएसम्मको लागि चिडियाखाना बन्द गरिएको छ। चिडियाखानाभित्र रहेका जीवजन्तुमा बर्ड फ्लू देखिएपछि त्यहाँको अवस्था जोखिमपूर्ण बनेको छ। अर्जेन्टिनी फुटबलर सुपरस्टार लियोनल मेस्सीका पिता होर्खे मेस्सी स्वास्थ्य अवस्थाबाट गुज्रिरहेको परिवारले जनाएको छ। जारी गरेको एक वक्तव्यमा परिवारले होर्खे मेस्सी हाल चिकित्सकीय निगरानीमा रहेको र स्वास्थ्य अवस्था क्रमशः सुधार भइरहेको जानकारी दिएको छ। विज्ञप्तिमा उनको स्वास्थ्य समस्याको प्रकृति वा अवस्था सम्बन्धी थप विवरण सार्वजनिक गरिएको छैन। परिवारले विभिन्न अफवाह, अनुमान र अपुष्ट समाचारहरूबाट टाढा रहन आग्रह गर्दै गोपनीयताको सम्मान गर्न आग्रह गरेको छ। अर्जेन्टिनी टेलिभिजनकी प्रस्तोता फ्लोरेन्सिया पिनाले होर्खेको निधनको झुटो समाचार सम्प्रेषण गरेकी थिइन्। अल्जेरिया विरुद्धको म्याचमा पहिलो गोलपछि मेस्सीको आँखामा आँसु देखिएको थियो। त्यसबेला अर्जेन्टिनाको लुजु टिभीबाट प्रत्यक्ष प्रसारणमा रहेकी पिनाले आफूसँग नराम्रो खबर भएको भन्दै मेस्सीका पिता भर्खरै बितेको भनेकी थिइन्। आफ्नो समाचार झुटो साबित भएपछि पिनाले जागिरबाटै हात धुनु परेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।